नमस्कार आदरणीय दर्शकवृन्द, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ जलजला अनलाइन नेपाल युट्युब च्यानल र जलजला अनलाइन नेपाल फेसबुक मार्फत पनि हेर्दै हुनुहुन्छ, फेसबुक पेज मार्फत पनि हेर्दै हुनुहुन्छ भने पक्कै पनि आजको बसाइमा तपाईँहरूको माझ एउटा चाहिँ यो रोल्पाको सेरम भन्ने ठाउँ एउटा दुर्गम ठाउँले छाएको, त्यही माथि माओवादीले यहाँ चाहिँ धेरै शासन गरेको ठाउँमा आइपुगेका छौँ र त्यो कुराहरू छँदैछन्। तर पनि हामीसँग यस्तो जुन चाहिँ जनयुद्धकालीनमा तपाईँहरू सबैलाई थाहा भएकै हो, रोल्पामा धेरै चाहिँ क्षति भए, कसैले सन्तान गुमाउनु पर्यो, कसैले चाहिँ कसैको सिउँडो रेतियो, कसैको काग रेतियो, यानि कि कसैले ज्यान गुमाउनु पर्यो, धेरैको बलिदान भएको छ रोल्पामा। र म आज त्यही ठाउँमा एउटा चाहिँ अति नै पीडा भएको छ यहाँ, जुन चाहिँ जनयुद्धले छोरा खाइदियो, एउटा मात्रै भएको छोरा खाइदियो। अहिले बेसहारा आमा बुवा दुईजना मात्रै हुनुहुन्छ र उहाँहरूको दुःख पीडा के कस्तो छ तपाईँहरूको माझ आज म प्रत्यक्ष लिएर आउनुको लागि म धेरै कठिनाइको साथ यो सेरममा आएको छु। पक्कै पनि जसले जलजला अनलाइन नेपाल युट्युब च्यानल हेर्दै हुनुहुन्छ र फेसबुक पेज मार्फत अथवा लिङ्क मार्फत हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। र हामीलाई लाग्छ हामीले राम्रो काम गऱ्यौँ या नराम्रो काम गरिरहेछौँ, त्योप्रति पनि तपाईँहरूले कुनै नराम्रो बिग्रिएको छ भने पनि कमेन्ट मार्फत पुनः सचाउनको लागि पुनः अनुरोध गर्नुहुनेछ भन्ने पुनः आशा छ। र जनयुद्धकालीनमा जुन चाहिँ माओवादीले रोल्पामा राज गर्दा त्यही माथि पनि धेरै द्वन्द्व भयो यहाँ र त्यही बेला एउटा बुवा र एउटा आमाले एक मात्र भएको एक्लो सन्तान गुमाउनु भएको छ र यहाँ उहाँहरू बेसहारा हुनुहुन्छ, सहारा दिने कोही हुनुहुन्न, बुढेसकाल लागिसक्यो र खानुको पनि यहाँ अट्टोपट्टो छैन। एउटा सन्तान भएको सन्तान पनि 10 वर्ष जनयुद्धले खाइदियो र धेरै पीडा देखेर म तपाईँहरूको माझ आज पक्कै पनि यो भिडियो, म पनि अति नै भावुक छु। तपाईँहरूको माझ यो भिडियो लिएर आउनको लागि पुनः धेरै मजबुरी भएँ म, किनभने संसारको कुना कुनामा जसको हातमा इन्टरनेटको पहुँच छ उहाँहरूको माझ पुर्याउनको लागि म आएको छु। र अब चाहिँ लाग्छु म आमा बुवातर्फ। मसँग क्यामेराम्यान हुनुहुन्न, त्यसैले म क्यामेरा पनि म आफै ह्यान्डल गर्ने कोसिस गर्छु। बुवा नमस्ते। उहाँ हेरेर, उहाँबाट प्रत्यक्ष सबैजनाले हेरिदिनुहुन्छ, यता हेरेर कुरा गरिदिनु होला होइन। तपाईँको नाम?
काले।
काले।
हजुर।
काले,
काले बिक, काले कामी भन।
काले विश्वकर्मा। बज्यैको?
मेरो बिरु।
बिरु।
बिरु विश्वकर्मा।
बिरु।
जस्तै नि यो जनयुद्धकालीनमा अब यहाँ चाहिँ रोल्पाको सेरममा पनि धेरै अब आन्दोलन भयो, यहाँ चाहिँ धेरै पीडितहरू छन्। तपाईँहरू त्यही मध्ये उहाँहरूको बिचमा तपाईँहरू पनि पीडित हो दुवैजना।
अब
पक्कै पनि पीडित हुनुहुन्छ, तपाईँहरूले पनि अब सन्तान गुमाउनु भएको छ, मनमा धेरै पीडा छ।
मन त नानी।
रोएकै छ।
मन त रोएको रोइ, मर्ने बेला भइकन यस्तो छ मेरो। पिरै पिर छ मनमा।
जुन चाहिँ तपाईँहरूको छोरा थियो नि, जुन चाहिँ अब हाम्रो दर्शकवृन्दहरूले जान्न चाहनुहुन्छ, तपाईँहरूको छोरा कति वर्षको उमेरमा हुँदाखेरि यस्तो घटना भएको थियो? जुन चाहिँ यो घटना हुन चाहिँ कसरी पुग्यो?
त्यो चाहिँ नि अब कति वर्ष भयो रे बजै?
कति वर्ष हुनुभयो उहाँ?
धेरै।
18 वर्ष, 18 वर्षको उमेरमा।
त्यस्तै भयो।
जस्तै उहाँलाई अब जस्तै अब भन्नुपर्दा अब जुन चाहिँ अब छ नि, अब यस्तो घटना सुरुवात चाहिँ अब कसरी उहाँ चाहिँ माओवादीमा लाग्नु भएको थियो कि?
खै माउमा पनि लागेको छैन थो, पाउमा पनि लागेको छैन थो, खै के भने सिधा साह्रै सुँगुर मल बोक्रिन्थो।
हजुर।
स्याङ्जा पोखरा काम गरिआएको थियो।
एउटा मात्रै बोल्नु होला है, पहिले म बाजेलाई सोध्छु नि, बज्यैलाई सोध्छु है। जस्तै अब बाजे होइन, अब तपाईँको छोरा जनयुद्धकालमा चाहिँ अब एउटा चाहिँ अब एकदमै पीडा अब आफ्नै ठाउँमा छ, पीडा अब मनमा छ, तर पनि छोरा चाहिँ कसरी चाहिँ अब जस्तै अब माओवादीले तानेर लगेर मृत्यु भयो या कतै चाहिँ अब यस्तै सोझा साझालाई समातेर चाहिँ अब जुन चाहिँ नेपाल पुलिसले मारिदियो?
के गरो त खै, हिँडी सुँगुर मल बोक्रिन्थो।
हजुर।
स्याङ्जा पोखराबाट आएको थियो, काम गर्न गएर आएको थियो, त्यहाँबाट मल बोक्छु बाउ भन्यो अन्त बोक्दाखेरिमा यो माथि सिलथापन भन्ने जग्गामा खोर घाकर्की छ, त्यहाँमा मल बोक्रिन्थो। त्यहाँबाट मल बोक्दाखेरिमा जाने यता कता सिउरी कता गामबाट आने एक ग्रुप, यता घुसबङ्गुवाबाट आने एक ग्रुप।
दुई ग्रुप जाने भा माउ हो भा जाने पाउ हो, तिनको जाने घेरामा परो छ र एकजनाले जाने गुली छोड्दो छ र माथि यो भिरको कोनामा अब बङ्लिङै ढालो छ।
वाखलाको।
अन्त 3 औँलको जाने खप्पर निकालेर त्यो राइफलले निकालो छ। अन्त अब मरो छ।
जस्तै बजै अब उहाँ चाहिँ अब बाजेले भन्नुभएको जस्तै अब मल बोक्दै गर्दा चाहिँ अब लगे, या उहाँ अब भाग्ने क्रममा अब मृत्यु हुनुभएको या के?
हजुर, त्यही हो। मल बोक्दाखेरि अब सँग भागे, भाग्दाखेरि म पनि बाँच्छु कि भन्ने भाग्दाखेरिमा त्यही किम्लाको वारतिरमा ट्याङ चल्नीमा लागेको छ,
हजुर।
भिरको कोना बन्यो।
त्यही अब मर्नुभयो। के
पक्कै पनि धेरै पीडा। आदरणीय दर्शकवृन्द, तपाईँहरू हेरिरहनु भएको छ, उहाँ बुढेसकालमा अब एउटा चाहिँ सहारा दिनुपर्ने सन्तान नै गुमिसकेको छ। धेरै वर्षदेखि उहाँहरू चाहिँ बिचल्ली हुनुहुन्छ, बुढाबुढी अब दुईजना मात्रै हुनुहुन्छ। धेरै पीडा मनमा लिएर चाहिँ हिँड्नुहुन्छ, तर पनि के गर्नु, पापी पेटले खानै पर्यो। अब त्यसपछि जुन चाहिँ छोरा बित्नुभयो, अब सरकारले केही हेऱ्यो कि हेरेन?
खै हेरेको यो थियो अब 10 लाख भन्ने भनाइ थियो। त्यहाँबाट अब तल आफ्नो छोरी जाने साउनी भन्ने नि उसको छोरी छ, बिहे गरेको थियो।
हजुर।
त्यहाँबाट सेउरेलनी कमिनी बिहे गरेको थियो। अन्त छोरी पाएको थियो।
ठुलै
अन्त त्यो छोरीसित जाने पारी त्यो सिउरीबाट चाहिँ फेरि अर्को पैटीतिर गइलो, छोरा ढली लगेर मरिलो। अन्त त अब आफू नानी बोकेर पहिला गइलो।
जस्तै उहाँले अब मेरो जुन चाहिँ अब शहीद हुने भन्दा पहिले अब चाहिँ विवाह बन्धनमा बाँडिनु भएको छ थियो।
हजुर, त्यहाँबाट अब पहिला गइदो। अन्त पछि अब त्यो नि के के खाता फोटो के के बनाउने भन्ने कुरा जाने अब सचिवहरूले सरहरूले भन्न आए, गाउँका जाने शेरहरूले पनि भनेर अब बनाउँदाखेरिमा तिनी खाता फोटो बनायौँ। त्यहाँबाट बनाउँदा अब लिबाङमा गएर अब तिनी पैसा जाने दिने भन्दाखेरि त अब खै हक नपुगेको भनेर कहिले 50 कहिले 15 दिएका थिए। त्यसो गर्दा गर्दा अब एकफेरि त अब 5 लाख जाने दिएर बद्दी गएको थियो। म बिमारी थिएँ।
नातिनको नाउँ
त्यहाँबाट नातिनीको नाउँमा छ त्यो पैसा।
हजुर हजुर।
अन्त नातिनीको नाउँमा साउनी भन्नेको नाउँमा भएर उसले जाने निकाली छिएर बाँधेर अब एक फलाङ पनि नलगाऊ, एक फलाङ त्यो फाल्दो र अब खाइ मिठी छ अब।
ए जस्तै अब बुढेसकालमा एउटा मात्रै छोरा त्यो पनि गुमिसक्यो होइन, त्यो गुमिसकेपछि पनि अब जस्तै अब वास्तवमा भन्ने हो भने अब उहाँ त अब त्यतिखेरको बेला चाहिँ उहाँ तपाईँहरूको बुहारी, उहाँको उमेर थियो, उहाँले गरी खान सक्नुहुन्थ्यो। तपाईँहरूले बेसहारा जुन चाहिँ अब सन्तान गुमेको एउटामा एक्लो अब कसरी गरी खानु होला भनेर उहाँले अलिकति सोच्नु भएन है।
हजुर,
सोच्नु
जस्तै अब बुढी हुनुहुन्छ, हाम्रो चाहिँ बजै हुनुहुन्छ, यो उहाँ यसरी बित्नु भयो अरे, उहाँ त्यसरी के अरे बन्दुकले हानेर मारेर भने कसरी थाहा पाउनुभयो तपाईँहरू?
यो चाहिँ नि पछि
यता बजेले कुरा गर्नु।
त्यो चाहिँ हामीले पर झाँक्री भेनाको बसेको गरिन्थ्यौँ हिँडीपट्टितिर र माघी पल्टीको पल्टीको माघे त पल्टीको भन्ने सुनेर माथिबाट हेऱ्यौँ त तल पल्टाएर पनि एकै घरी पोलिलो।
हजुर हजुर हजुर
हजुर, हामी देखेको हो नानी, भन्नु कोहीले भनेको होइन, हामी देखेको हो, आफै देखेको
हजुर हजुर। आफै देख्नुभयो। पक्कै पनि धेरै अब रुनु पनि भयो होला त्यतिखेर।
नानी। रोने त के, मल बगेको मैले सन्तोको नामलो 3-4 दिनको बल्ल लिन गएको, मैले परै फालेको। नानीको बोकेको थुन पनि बाटैमा मलैसँग, हाम्रो पनि बाटैमा, बुहारीको पनि बाटैमा, 3 बारीको अब फालेर तत्तर भित्तर भयौँ नानी, के यस्तै भयो।
अब
कुरा पार्न जान्न,
हजुर,
के गर्ने, हामीलाई दुःख भयो नानी, अब मरेर गएको दुःख हामीलाई भयो नानी, के गर्ने।
बेला बेलामा जुन चाहिँ माओवादीका यहाँको नेताहरू आउनुहुन्छ कि हुँदैन यहाँ?
कसो गर्दा त आन्छन् अब उस खेप त गरेर दारा ल्याइदे, गोठसोठ
सहयोग गर्नुहुन्छ यहाँ?
आयो डाँडा ल्याइदिएको आइदियो।
घाल्दे, काज काम पनि गर्दे, अलिअलि चोया भाँटो घरको पनि गर्दे उस बेलामा।
हजुर। पक्कै त्यतिखेरको। तर अब त्यो त तत्कालीन भयो, त्यतिखेर त माओवादीहरू यहाँ थिए, तर अहिले माओवादी यहाँदेखि अब अलिकति चाहिँ अब त्यति चाहिँ छैनन्, अब भन्दा पनि अब छन त छन्, तर त्यति चाहिँ अब पीडितलाई हेर्ने त्यति छैन।
हजुर, भयो। हजुर,
अहिले त त्यस्तो मान्छेहरूले चाहिँ काम सघाउन आउने यताउता चाहिँ गर्न त्यो माओवादीका मान्छेहरू, जुन चाहिँ सरकारको मान्छेहरू आउँदैनन्।
आउँदैन।
हजुर, आन्नन् नानी।
जस्तै अब तपाईँहरू अब दुईजना मात्र यति बुढेसकालमा हुनुहुन्छ, बेसहारा हुनुहुन्छ, अनि खानाहरू चाहिँ कसरी पुऱ्याइरहनु भएको छ?
खै घसेरी पसेर नजिक नजिकको एक कोप्चा दुई कोप्चालाई घसेरी पसेर एक दुई कोप्चा लिएर खान्छौँ।
नानी धेर पनि चलाउनौँ, दुई टुक्रा
हजुर
खेतीबारी सबै बाँझो छ,
एक टुक्रा हाम्रो खाने पर्छ।
हजुर।
खेतीबारी सबै बाँझो छ। अरू घसेरी पसेरी एक दुई सुर्को चलाउँछौँ। त्यहाँबाट अब यता त्यता उही पैसाले कहीँ यसा उता आशा बेसा गरेर अब धरान परान गरेर बसे खान्छ।
अब यस्तो बेला अब एउटा चाहिँ अब मान्छे अब छोरा बितेर गए पनि अब हामीले त खानु पर्यो होइन।
खानु पऱ्यो खै पेट
अब वरपर अब कसैले दिने छिमेकीहरूले अब अलिकति माया लागेर अब दिने गर्नुहुन्छ?
एक छाक दुई छाक त बिचरा दिन्छन्,
हजुर, दिन्छन्, भोक तिर्खा मार्छन्, दिएर मेरो बुहारीले यो मेरो बुहारीले हो खायौँ, नातिनीले दिन्छन्।
मार्छन्। सधैँ त बिचरा खै कहाँबाट देऊ नि।
हाम्रो हात पाखुरा चलिन, चाखी बिच्न सकिनौँ। हाम्रो जेठेनीको बुहारी मेरो बुहारी योले ल्याएर खायौँ नानी।
ए वरपरबाट सहयोग गर्नुहुन्छ, ठिकै छ। उहाँहरूलाई पनि म पछि उहाँहरूलाई पनि आफ्नो कुरा राख्नुको लागि भन्नेछु। पक्कै पनि बजे अब धेरै पीडा, मलाई पनि धेरै दुःख लाग्यो होइन। अब यो कुराहरू अब सुन्दाखेरि अब बुझिराख्दाखेरि, किनभने अब एउटा बुढेसकालमा अब छोराले कमाएको खाने बेला छोरा बितिसक्यो, तर बुढाबुढी मात्रै अब यति बुढेसकाल हुनुहुन्छ, अब बिरामी पनि हुनुहुन्छ होला अब आफ्नै ठाउँमा।
बिमार छ त म त 12 मासै सबै सबै 12 मास अपाङ्ग छौँ, अपाङ्ग
म बिरामी छु नानी, यहाँ घोडा दुख्छ, मेरो पेट जाने हुन्, मर्न लागेछु,
बुढाबुढी चाहिँ अपाङ्ग छौँ, अपाङ्ग छौँ।
अपाङ्ग छु। भिरभात लोटेर यो हात खुट्केछ, मेरो
ए तपाईँ भिरभात पनि लड्नुभएको?
लोटो
भिरभात लोटेको यो खुटीको हाडो फुटेछ।
ए ए ए
यही क्वारी भाग
दुई खेला लोट्दाखेरिमा म अखोजु छु नानी।
ए त्यही त नि, अब जसो तसो भिरपाखा गाउँपाखा अब उकाली ओह्राली गर्नै पर्यो होइन,
दुःखले झन्
एकल गुरु पाल्नै पर्यो।
पर्यो त्यो त। अब त्यही भएर चाहिँ अब यहाँ अब जति पनि हुनुहुन्छ हामीलाई अब देशबाट विदेशबाट धेरैजनाले हेरिरहनु भएको छ यतिखेर, उहाँहरूलाई केही अब सकेसम्म अलिकति सहयोग गरे हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन उहाँहरूकोबाट?
हजुर लाग्छ।
लाग्छ।
अब खानु पर्यो, अब बुढेसकाल अब कसले पाल्ने, अब त्यो एकदमै सङ्कटको कुरा छ।
अब
कसैले ओह्राला, कसैले जाने खानु देला, कसैले जाने धन पैसा देला भन्ने हामीलाई अझसम्म आशा छ।
लेला लेला
आशा छ, आशा छ पक्कै पनि। आदरणीय दर्शकवृन्द, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ भने हाम्रो चाहिँ यो बुवा आमालाई पक्कै पनि तपाईँहरूको माझ अब हामीले ल्याइसकेका छौँ र तपाईँहरूलाई त्यस्तै खालको दुःख पीडा, उहाँहरूको पीडा सुनेर अलिकति पीडित तपाईँहरू पनि त्यही माथि अब अलिकति पीडा तपाईँहरूले पनि उहाँहरूको पीडा हल्का बनाउन चाहनुहुन्छ भने पक्कै पनि उहाँहरूलाई सहयोग गर्नुहोला। उहाँहरूको बेसहारा हुनुहुन्छ, छोरा छैन, बुढाबुढी मात्रै हुनुहुन्छ, बुढेसकाल लागिसकेको, अब खाने के हो, अब लाउने के हो, ओढ्ने के हो, अब के उहाँ बिरामी हुनुहुन्छ अरे आफै उहाँहरू होइन। त्यसैले सक्नुहुन्छ भने 1-2 रुपियाँ सबैजनाले सहयोग गरिदिनु होला। पक्कै पनि तपाईँहरूको सहयोगको रकम यदि गर्नुभयो भने म लिएर आउनेछु। पक्कै पनि इमान्दारको साथ हाम्रो चाहिँ एउटै गाउँठाउँमा भए पनि उहाँहरूको पीडा सुन्दा धेरै दुःख लाग्छ। त्यसैले बुवा आमा अब अहिले चाहिँ एक्लै हुनुहुन्छ। अब मैले बुढीलाई देखेँ भर्खरै, अब गाई गोरु बाँडेर आउनुभयो होइन। अब गाई गोरु कतिवटा छन्?
बान्ने
एकै गोरु छ, बड्डा गोरु,
एक हल गोरु छ, बड्डा गोरु छ एउटा चाहिँ, दुईवटा बाख्रा छ,
दुईवटा बाख्रा छ।
दुईवटा बाख्रा छ।
एउटा आलु दिनु पऱ्यो।
त्यो पनि अब गरी खानै पर्यो। ठिकै छ। पक्कै पनि तपाईँहरूको पीडा सुन्दा धेरै दुःख लाग्यो। पक्कै पनि जुन चाहिँ हुनुहुन्छ अब अहिले यतिखेरको बेला माओवादीबाट जस्तै सरकारबाट जस पनि ठुलो पहुँचमा पुग्नु भएको छ, उहाँहरू पनि प्रत्यक्ष आएर यो भिडियो हेरिसकेपछि उहाँहरूलाई केही सहयोग गरिदिनु होला। उहाँहरू बेसहारा हुनुहुन्छ। हाम्रो त हातखुट्टा छ, आफ्नो सन्तान छ, आमा बुवा छ, कोही न कोही छ, उहाँहरू एकदमै बेसहारा हुनुहुन्छ। पक्कै पनि नेता जुन चाहिँ अब नेता बन्नुभएको छ, कोही चाहिँ मन्त्री बन्नुभएको छ, पक्कै पनि उहाँहरू उहाँ जस्ता आमा बुवाले गर्दा, उहाँहरूको योगदान बलिदानले गर्दा तपाईँहरू चाहिँ त्यो ठाउँमा पुग्नुभएको छ, त्यो कुरा नबिर्सिनु होला भन्दै जस्तै अब बुवा अब होइन, अब यहाँ त अब म आएँ तपाईँहरूलाई अब कस्तो, अब म यहाँ आउँदाखेरि कस्तो लागिरहेछ? जस्तै अब मभन्दा पहिले तपाईँहरूलाई यस्तै खालको समाचारको लागि सोधपुछको लागि कोही आएको थियो?
छैन छैन।
आएनन्। हामीलाई खुब राम्रो लाग्यो, सन्तोक लाग्यो, हाम्रो छोरा जस्तो लाग्यो नानी, हामीलाई राम्रो लाग्यो।
हजुर आएको हामीलाई खुसी लाग्यो,
धेरै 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 खुसी छु, धेरै आभारी छु आमा।
खुसी लाग्यो, आशा लाग्यो।
पक्कै पनि हाम्रो आफ्नै आमा जस्तो लाग्छ। अब बेसहारालाई सहारा दिनु नै ठुलो धर्म हो। हामीले मन्दिर जान्छौँ, हरेक ठाउँ जान्छौँ, तर त्यो धर्मभन्दा त्यहाँ त्यत्तिकै पैसाहरू वेस्ट गर्ने भन्दा, दुध घिउ दुधहरू चामलहरू वेस्ट गर्ने भन्दा थोरै थोरै जम्मा गरेर यी आमा यस्तै बेसहारा आमाहरूलाई ल्याएर दिए पनि पक्कै पनि धेरै ठुलो गुण र धर्म लाग्नेछ भन्दै म तपाईँहरूलाई यो जलजला अनलाइन नेपाल यो युट्युब च्यानलको तर्फबाट र मेरो तर्फबाट म तपाईँहरूलाई थोरै सहयोग गर्न चाहन्छु। पक्कै पनि यस्तै खालका सहयोगका हातहरू धेरैजनाले एक न एक गरेर थोपा थोपा मिली सागर बन्छ जस्तै भने जस्तै तपाईँहरूले पनि गरिदिनु होला यस्तै खालको सहयोगहरू। पक्कै पनि यो युट्युब च्यानलबाट धेरैजनाले नहेरे पनि तर मनकारी हुनुहुन्छ आदरणीय दर्शकबिनहरू। त्यसैले म पनि उहाँहरूको पीडा बुझेर थोरै मैले धेरै सक्दैन, सकेको थोरै दिनेछु, मैले
हजुर
सकेको दिनेछु, नसकेको के गर्नु, म पनि आफै पीडित हो, म पीडामै छु आफै पनि होइन। त्यसैले 500 मैले उहाँहरूलाई रु 500 रुपियाँ सहयोग गर्दैछु। र बुवा राख्नुहुन्छ कि आमाले राख्नुहुन्छ, कसले राख्नुहुन्छ?
आमाले
ए राख्नुहोस्। म जस्ता हजारौँ छोराहरू हेरिरहनु भएको त्यतिखेर तपाईँहरूलाई पक्कै पनि यस्तै खालको पीडाहरू, तपाईँहरूको पीडाहरू बुझिदिनु भएको भए बुझिदिनुहुन्छ होला सायद। अब यदि त्यस्तै खालको पीडाहरू बुझ्नुहुन्छ भने पक्कै पनि संसारको कुना कुनाबाट सहयोग गर्नुहुनेछ र आफ्नै गाउँठाउँबाट पनि सहयोग गर्नुहुन्छ भन्ने पुनः आशा छ। र बुवा आमा अब अन्तिममा चाहिँ अब हामी अन्तिम अन्तिमतिर पनि छौँ। अन्तिममा अब जुन चाहिँ नेता बन्नुभएको छ नि, तपाईँहरूले अब भोट दिएर अब भोट त दिनुभयो, अब बेला बेलामा जसो गरे पनि ए हामीलाई भोट हालिदिन आउनुहोस् है आमा बुवा भनेर त आउँछन् होला नि होइन?
हजुर आउँछन्, आऊ भन्छन्,
आउँछन् आउँछन् आउँछन्, भोट हाल्नुहोस्, अब कुर्रे हो भोट हाल्नुहोस् भन्छन्, भोट हाल्न जान्छन्, माटो माटो गर गर लिएर जान्छन्, जो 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 भयो भने
अब जान्छौँ।
त्यही त नि, उहाँहरूले अब भोट हालेर जुन चाहिँ आशा देखाउनुहुन्छ हामी यस्तो सहयोग गर्छौँ उस्तो सहयोग गर्छौँ भनेर, ती सबै कुराहरू पुरा भएका छन्।
जान्छन्।
होइन,
भोट त हाल्यौँ तर सोटा गरेको छैन,
त्यो अरू त थाहा भएन, अरू त के थाहा भएन।
अब उहाँहरूको स्वार्थ भनेको उहाँ जित्नु थियो, भोट हालिदिनु भयो, उहाँहरू माथि जानुभयो, अब तलको मान्छेलाई अब हेरेनन्, बिर्सिए सबै।
हेरिनन्, बिर्स्यो।
आमा त अस्ति तल मेरो घर पनि आउनुभएको थियो, अनि त्यतिखेर त के बिरामी छु मैले तपाईँलाई त थोरै खाजा खानु भन्दा त के अरे
तिम्रो गएको जाँड खाऊ बुढी,
जाँड खानु भनेर भनेको थिएँ मैले।
खाएको छु भने,
के ओक्टो पो भनिरहनु भएको थियो त्यतिखेर त।
म दबाई खाएको छु भने,
यो पुरानो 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 भाषामा के भन्छ यो दबाईलाई? पहिले तपाईँहरू के भन्नुहुन्थ्यो? ओक्टो कि के भन्नुभएको थियो अरे?
ओक्टै भन्छ, ओक्टो
ऊ
ओक्टो भन्नुहुन्थ्यो होइन?
ओक्टो ओक्टो ओक्टो
दबाई खाएको ओक्टो खाएको भने,
ओक्टो, ओक्टो पुरानो पहिले पहिले चाहिँ ओक्टो भन्नुहुन्थ्यो होइन?
ओक्टो।
त चुरोट दे तिम्रो आमाले 3 कोसा, 1 कोसा हुइखा 2 कोसाले रोटी यति दे र उसले तिमी कान्छा थियौ, अहिले अर्को छैन त्यो कान्छा।
त्यो त अब त्यो त आफ्नै ठाउँमा छ, त्यो त आफ्नै ठाउँमा छ। अब हामीले अब अलिकति तपाईँहरूलाई जस्ता अब उसहरूलाई अब अलिकति आमा जस्तो मान्छे हो तपाईँहरू होइन, आमा बुवा जस्तै हो।
त्यस्ता छोरा ल हजुर, अहिले उहाँको जान्छन्
अब यस्तो के बजै, अब हामी चाहिँ अब
गएको
सबैले संसारको कुना कुनाबाट यस्तै यस्तै सहयोग गरे, तपाईँहरू त भोलिका सहारा नभए पनि अलिकति पैसा जम्मा भएपछि अब राम्रो बस्न खाइन्थ्यो कि उपचार गरिन्थ्यो कि भन्ने सोच छ होला नि त होइन?
हजुर हजुर, उही हो।
त्यही आशा छ नि हामीलाई मर्ने बेलामा
त्यही आज तपाईँ आउनुभयो, 500 दियो, यतिको झन् भाषण गऱ्यो, हामीलाई खुसी लाग्यो।
गऱ्यो
के गर्ने र,
अब म पनि तपाईँहरू सोच्नु तपाईँहरूको छोरा जस्तै हो, म पनि
छोरा जस्तो,
छोरा।
छोरा नभए पनि म पनि छोरा जस्तै हो।
छोरा जस्तो, छोरै जस्तो
त्यही भएर चाहिँ अब जे जस्तो पीडाहरू छन् मनमा छन्, त्यही पीडाहरू आफ्नै ठाउँमा छन्, सुनिदिने मान्छे छैन।
छैन।
तब आफू अब पीडा मनमा बोकेर हिँड्नुहुन्छ, अब के गर्नु त, खानु पनि पर्यो, वरपर जानु पर्यो होइन। अब ठिकै छ। अब यदि चाहिँ यो भिडियो हेरेर चाहिँ प्रत्यक्ष सबैजनाले सहयोग गर्नुहुने छ र सहयोग गर्नुभयो भने तपाईँहरूको जुन चाहिँ तपाईँहरूलाई सहयोग गर्नुभएको पैसा म लिएर आउनेछु। यदि सहयोग गर्नु भएन त मैले के गर्नु होइन? यदि सहयोग कसैले चाहिँ मन खाएर सहयोग गर्नुभएको छ भने चाहिँ उहाँहरूको सहयोग लिएर तपाईँहरूलाई चाहिँ हस्तान्तरण गर्न आउनेछु र त यस्तै भिडियो फेरि तपाईँहरूलाई फेरि बनाउनेछु, जुन सहयोग यसले सहयोग दियो भनेर पक्कै पनि गर्नुहुन्छ भन्ने आशा छ।
हजुर
जुन चाहिँ हाम्रो सेरमाली सेरमका वासीहरू, सेरमालीवासीहरू पनि धेरै अब टाढा टाढा भए पनि मनका धनी हुनुहुन्छ। अझै चाहिँ संसारका कुना कुनामा जुन चाहिँ अब आफ्नो रोजीरोटीको लागि अब 50-55 डिग्री घाममा जानुभएको उहाँहरू पनि एकदमै मनकारी हुनुहुन्छ। यदि सक्नुहुन्छ भने थोरै थोरै अलिकति 5-10 रुपियाँ भए पनि सहयोग गरिदिनु होला। यो 5-10 रुपियाँ भनेको त हाम्रो चाहिँ खसेर जाने, भोलि पर्सि केही खाइला, राम्रो चिज खाइला नराम्रो चिज खाइला त्यसैमा गइहाल्छ। त्यसैले त्योभन्दा बरु त्यस्तै पैसाहरू बचाएर यस्तै बुवा आमाहरूलाई सहयोग गरिदिनु भने पुनः धेरै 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 आशिष अथवा आशीर्वाद लाग्नेछ भन्दै अब आमा बुवा छुट्यौँ क्यारे।
हजुर हजुर
फेरि अब म फेरि पछि आउँछु,
हजुर हजुर
हजुर
फेरि यस्तै यस्तै भिडियोहरू अब जे जस्तो मनमा भयो भने त्यो रोएर नबस्नु होला, कमजोरी भइन्छ होइन।
हजुर हजुर भइसक्यो।
त्यही त अब बुढेसकाल छ, जे जस्तो भए पनि वरपर छिमेकबाट भए पनि उहाँहरूले सहयोग गर्नुहुन्छ होला यस्तो यस्तो होइन।
हजुर
अब के गर्नु त, चुलो त बाल्नै पर्यो।
पऱ्यो।
ठिकै छ। अन्तिममा हेर्दै हुनुहुन्छ भने अब उहाँ जस्ता आमा बुवाहरूलाई सहयोग गर्नुहोला। र धेरैजनाले हेरिरहनु भएको छ, के भन्नुहुन्छ सबैजनाले? धेरै मान्छेहरूले हेरिरहनु भएको छ यतिखेर
हजुर, राम्रै हो,
अब के भन्ने, अब राम्रो छ, खै सो गर्नुहोस्,
सबैलाई।
राम्रो लाग्यो सबैलाई, राम्रै भयो, सबैलाई जहाँ गए राम्रो
खुसी लाग्यो आज जाने हाम्रो जाने छोरा आए जस्तो लाग्यो हजुरलाई।
लाग्यो बा,
के गर्ने, राम्रो भयो।
सन्तोक भयो।
500 रुपियाँ दिनुभयो हामीले जाने अब चियापानी त खाम्ला, यस्तै भए पनि धरान परान त गरौँला, हामीलाई खुसी लाग्यो।
पक्कै जाँड रक्सी यो पैसाले जाँड रक्सी नखानु होला है,
खान्नौँ खान्नौँ है,
खान्न
नखानु होला, झन् बिरामी भइन्छ,
जान खान्नौँ,
खान
नखानु होला।
चिया खानु पर्ला।
बरु रासन छैन भने थोरै किनेर खानु होला,
हजुर हजुर
हजुर
चिया किनेर चिया पिउनु होला, चियाले अलिकति हुन्छ, यो जाँड रक्सीले मान्छे खियाउँछ, भुलाउँछ
हजुर खान्नौँ खान्नौँ।
हजुर
होइन, रोगी बनाउँछ, कहिले लोताउँछ पनि, यो नखानु होला भन्दै तपाईँहरूसँग छुट्टिएँ।
हजुर हो
हस् त।
हजुर।
हजुर।
पक्कै पनि आदरणीय दर्शकबिन तपाईँहरू हेर्दै हुनुहुन्थ्यो जलजला अनलाइन नेपाल युट्युब च्यानल। पक्कै पनि हामी अत्यन्तै पीडाका कुराहरू तपाईँहरूको माझ लिएर आयौँ र यस्तै यस्तै खालका पीडाका कुराहरू तपाईँहरूको साथ सपोर्ट रहन्जेल हामी अझै पनि नेपालको कुना कुना र ठाउँ ठाउँमा पुगेर हामी प्रत्यक्ष तपाईँहरूको माझ यस्तै खालका समाचार अथवा यस्तै खालका भिडियोहरू लिएर आउने पूर्ण आशा छ तपाईँहरूको माझ। मलाई लाग्छ गर्न सक्छु मैले यो मेरो पहिलो प्रयास हो र पहिलो सहयोग पनि हो। त्यसैले हेर्दै हुनुहुन्छ भने सल्लाह सुझाव दिनुहोला आफ्नै ठाउँबाट र हाम्रो युट्युब च्यानललाई धेरैभन्दा धेरै सहयोग सेयर गरेर सहयोग गरिदिनु होला र कमेन्ट त्यतिकै गरिदिनु होला, किनभने तपाईँहरूको एक सेयरले उहाँ जस्ता आमा बुवाहरूको लागि धेरै एकदमै पीडाबाट अलिकति मुक्त गराउन सक्ने एउटा क्षमता हुन्छ। त्यसैले आदरणीय दर्शकबिन तपाईँहरू हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई पक्कै पनि लाइक कमेन्ट सब्सक्राइब भन्नै नपर्ने र अहिलेको बसाइबाट चाहिँ हामी छुट्टिन चाहन्छौँ। हस् त, नमस्ते। जस्तै अङ्कल यो जुन चाहिँ बजै बाजेहरू हुनुहुन्छ, अब उहाँहरूलाई चाहिँ अब छिमेकबाट धेरै सहयोग गर्नुहुन्छ, वरपरबाट पनि अब चाहिँ अब छोराहरू हुनुहुन्छ, जो जो हुनुहुन्छ, अब उहाँहरूले चाहिँ अलिकति सहयोग गरेको अनुसार हामीले खान्छौँ भन्नुहुन्छ। तपाईँहरू उहाँको छिमेकी नै होइन?
छिमेकै हो।
अब उहाँहरूको सन्तान छैन, छोरा छैन, अब न छोरी छ होइन, बेसहारा हुनुहुन्छ, सहयोग गर्नुहुन्छ होला नि अलि उहाँहरूलाई?
कतिखेर अब यसो पैसाको त गरिन्न, यता काम सम्झो कतिखेर
काम पर्दा अब अलिकति अब वरपर गरिदिने कुरा त भयो होइन। अब के भने छिमेकको अब छिमेकमा अलिकति दुःख पर्दा अब नहेरेर पनि अब चुप लाग्ने पनि भएन होइन। उहाँहरू जस्तो बेसहारा अब उहाँहरूले भनेको कुराहरू थोरै चाहिँ गरिदिने गर्नुहुन्छ। धेरै खुसी लाग्यो, तपाईँ एकदमै मनको धनी हुनुहुन्छ, यस्तै उहाँहरूलाई सहयोग गर्नु होला, बेसहारा हुनुहुन्छ। जस्तै यता म दाइ भनेर सम्मान गरेँ मैले, अब जे जस्तो भए पनि छैनमा होइन। अब तपाईँ पनि अब यहीँ उहाँकै छिमेकी होइन?
छिमेकी भनौँ, छिमेकी पनि हो तपाईँको। यस्तो अब दुःख त लाग्छ के गर्ने, अब के हामी सबै अब गरिब भयो।
हजुर
गरिब हुँदा अब हामीले पैसाको उपचार यताउति त गर्न हामीले सकेनौँ।
हजुर
फेरि अब हाम्रो दाइ जस्तो मान्छे सधैँ बिरामी हुने, सधैँ अस्पताल जाने, अब पैसा हामीले त्यति सकेनौँ।
हजुर
तर बुढालाई बोकेर फुलीबन कहिले कहिले वारी कहिले पारी कहिले गोठदेखि बोकेर घर ल्याउनु पर्ने
बोकेर वारे।
हजुर।
त्यस्ता समस्या हेर्ने कुरो हो। आर्थिक रूपमा अब हाम्रो अलिकति समस्या भएको कारणले
अब आर्थिकमा चाहिँ अब किनभने अब त्यो मेन कुरा चाहिँ अब तपाईँहरू आफै पनि यस्तै पीडामा हुनुहुन्छ होइन। अब के गर्नु, अब आर्थिकको भन्दा पनि अलिकति चाहिँ अब काम सघाइदिने, थोरै चाहिँ उहाँहरूलाई दुःख पर्दा अलिकति सहयोग गर्ने चाहिँ गर्नुहुन्छ।
त्यो त गरिन्छ।
पक्कै पनि यस्तै यस्तै सहयोग गरिदिनु होला उहाँ जस्ता बुवा, अब जस्तै अब बुढा बेसहारा हुनुहुन्छ, उहाँहरूलाई अलिकति अब साथ दियो भने नै धेरै ठुलो धर्म हो तपाईँहरूको लागि होइन। अब त्यो छिमेकी भएको कारणले, तपाईँहरूको नाता आफन्त भएको कारणले होइन। ठिकै छ, तपाईँहरूलाई पनि, तपाईँ दुवैजनालाई धेरै धेरै धन्यवाद। र यता अब म लान्छु यता, मैले आन्टी भनेर सम्मान गरेँ है, जे जस्तो भए पनि होइन। तपाईँ पनि अब उहाँको त बुहारी हुनुहुन्छ नि, तपाईँले त अघि पनि उहाँ तपाईँको नाम ल्याउँदै हुनुहुन्थ्यो,
हजुर, हो, माइला ससुरा हुनुहुन्छ उहाँ, माइला ससुरा।
बुहारी हो। हजुर हजुर, माइला ससुरा हुनुहुन्छ।
हजुर, अब यस्तै छ दुःख पीडा। अब कसैको छोरा मरेर पीडा, कसैको जोरा मरेर पीडा।
पीडा तपाईँहरू पनि अब त्यस्तै त्यस्तै पीडामा हुनुहुन्छ होला अब।
हजुर, अब जेठ छोरा मरो, उसको एउटा छोरी छ।
हजुर हजुर, जेठो छोरा तपाईँको जेठो छोरा यस्तै उहाँको जस्तै घटना भएर।
त्यस्तै हिँड्दा हिँड्दै खाना खाने रोगी भएर मऱ्यो।
ए ठिकै छ। अब तपाईँ पनि आफै पीडा हुनुहुन्छ, पीडामा हुनुहुन्छ र तैपनि अब उहाँलाई चाहिँ अलिकति पर्दा अब काम सघाउनुहुन्छ।
कहिले अब काममा दुःख सुख हेराएर हुन्छ।
एकदमै धेरै खुसी लाग्यो। अब तपाईँहरू अब छिमेकीले सहयोग नगरी कसले गरिदिने? यहाँ त अब गाउँदेखि अलिकति माथि अब यो दलित बस्ती छ माथि होइन, गाउँदेखि अलिकति माथि। जस्तै यहाँ अहिले अब यो दलित भनेर हेप्ने यो चाहिँ यहाँ बस्तीमा पहिलेको भन्दा अहिले कस्तो छ?
अहिले अब त्यसै ठिक ठिकै छ भनौँ।
त्यति सुधार आएको छैन।
हजुर
अब पहिले कामी भन्ने, भित्र नआइजा भन्ने, त्यति त अहिले त कानुन कडा छ नि, त्यस्तो बोल्यो भने जेल लान्छन्,
हजुर, अहिले अलिक कमी छ।
कमी छ। त्यस्तो भित्र गए पनि केही भन्नुहुन्न उहाँहरूले,
अब कोहीलाई भन्नु पनि सक्छ।
कसै अलिकति बुढाबुढीहरू नबुझ्नेहरूले भन्नुहुन्छ होइन,
हजुर, अब कुरा नबुझ्नेले कोही नहिँडेकोले भन्न पनि सक्छन्।
सक्छन्। तर त्यसमा अब के गर्नु, अब त्यो उहाँहरू अबुझ, उहाँहरू आफ्नै बुझाइमा चाहिँ उहाँ दलित भन्दा पनि उहाँ खसेको चाहिँ उहाँहरू हुनुहुन्छ। यदि त्यस्तो कसैले त्यस्तो भन्नुहुन्छ भने त्यस्तो नहोस्, यस्तै खालका मनको भावना अब धेरै मनका धनी तपाईँ जस्ता व्यक्तिहरूलाई अछुत भन्नु ठुलो पाप हो। पक्कै पनि धेरै धेरै धन्यवाद उहाँहरूलाई। यस्तै यस्तै सहयोग गरिदिनु होला। अब छिमेकमा हुनुहुन्छ होइन, अब आफ्नै ससुरा पनि हुनुहुन्छ उहाँ, अब त्यसैले अब सहयोग पर्दा अब अलिकति सहयोग गरिदिनु होला।
हजुर, अब एउटा कुरा म भन्छु, हजुर पिर नगर्नु होला।
हजुर
सबैले चाहिँ नि अब भएको कुरा हो।
हजुर
मेरो गोसालाई सडक विवाहमा 18-19 वर्ष नोकरी गरेर अब पक्का थिएन, अस्थायी थिएन कच्चामा।
हजुर हजुर।
अब पक्का हुन्छ भन्न पनि अचानक मरे। मलाई कोही बेला सहारा भएन है, मेरो लागि बोल्ने मान्छे कोही भएन।
तपाईँको श्रीमान केमा के जागिरमा गर्नुहुन्थ्यो?
जागे तपाईँलाई सडक बिहाको
सडक विभागको जागिर गर्नुहुन्थ्यो, सरकारी जागिर।
सरकारी पिटोलीको
पिडब्ल्युडी।
ए अनि जुन चाहिँ उहाँ बित्नुभयो तर सरकारले हेरेन।
हेरेन। त्यस्तै अब तङ्ग भङ्ग गयो, छोरा मऱ्यो, बुहारीले एउटा नानी जन्मेथ्यो, वर्षिन बेगे छोरी हिँड्यो। अब म त अब अल्ल मल्ल भयो कि मलाई अब सरकारले हेरेन, सहारा गरेन।
हजुर, पक्कै पनि धेरै पीडाको कुरा। सरकारले अब कसैले त्यस्तै खालको सरकारमा प्रति योगदान गर्छ भने उहाँहरूलाई हेर्ने एउटा सरकारको कर्तव्य हो। ध्यान जाओस् आदरणीय दर्शकवृन्द। तपाईँको श्रीमानको नाम?
हजुर, म अब यहाँ आएपछि मेरो खुट्टा भाँच्यो।
हजुर
मलाई पनि धेरै दुःख छ हेर्नुहोस्।
हजुर हजुर
भारी बोक्न सकेन। अब दाउरा नभएर वन गई एक औँला ल्याइन्छ, अब बेलुकी बिहान भने हुँदैन।
हजुर।
अब दुःख पीडा मलाई पनि छ बहुतै।
आफैमा दुःख, अब खुट्टा भाँच्यो भन्नुहुन्छ, तैपनि अब त्यस्तै आफै पीडामा भएर पनि झन् उहाँहरू बेसहारा हुनुहुन्छ, उहाँहरूलाई सहयोग गर्नुहुँदो रहेछ। धेरै खुसी लाग्यो, मनका धेरै धनी हुनुहुन्छ तपाईँहरू जस्ता।
अब धन पैसाको त अब आफै छु भएको होइन।
हजुर,
यस्तै बुढाबुढीलाई कहिले पानी सानी
अब तपाईँ जस्तै अब तपाईँको श्रीमान अब जुन चाहिँ अब सडक उसमा अब के अरे पिटौलीको सडक उसमा अब त्यहाँ कार्यरत हुनुहुन्थ्यो, सरकारी जागिर हुनुहुन्थ्यो र उहाँ बितेपछि सरकारले हेरेन, वास्ता गरेन, तपाईँहरूको कुरा हरेक ठाउँ घचघचाउनु होला तर सुन्नु भएन होला सायद।
खै अब यो अँध्यारो कुनामा अब मलाई सहारा भएन
के भन्नुहुन्छ सरकारमा? जस्तै अब हाम्रो श्रीमान यस्तो भयो, अब अलिकति अब सरकारकै काम गर्दा गर्दा बित्नु भयो, अब हामीलाई पनि अलिकति राहत मिलियोस् भन्दा के भन्नुहुन्छ?
भन्ने आशा छ।
मिल्छ भनेर भन्नुभएको छ।
अब हजुरहरूले सोहोर सपोर्ट लाउनुहोस्।
हजुर
अब हुन्छ कि मिल्छ कि भन्ने आशा मलाई पनि छ।
उहाँहरूले के भन्नुभएको छ? जुन चाहिँ सरकार जुन चाहिँ अब त्यहाँ अब त्यही के उहाँहरूको कार्यालयमा जानुभएको छ होला, उहाँहरूको अफिसमा जानुभएको छ होला, उहाँ जानुभएको छ तपाईँहरू?
उहाँ गएको छैन अहिले, धेरै वर्ष भयो गएको छैन। अब खुट्टा भाँच्यो, खुट्टा भाँचेपछि म
तपाईँहरू कहाँ बस्नुहुन्थ्यो पहिले?
पहिले कालकाटे।
कालकते बस्दा बस्दै अब श्रीमान त्यस्तो भयो।
केएम छ नि पारे कलोनी भन्छ त्यहाँ थियो।
हजुर हजुर हजुर। अब त्यहाँ हुन हुन त्यस्तो भयो, घटना भयो। अब त्यसपछि अब यता आउनुभयो तपाईँहरू
अब नथलै मान्छे अचानकमा बित्ते।
विद्य। अब के शङ्का छ कि कसैले मार्यो कि भन्ने शङ्का छ?
मारेन, अब टाइफाइड मिर्गे, टाइफाइड भन्छ नि त्यो, त्यही बेलामा चक्का जाम थियो माओवादीको स्थिति।
हजुर हजुर।
त्यहाँदेखि त अब उही बिमारले मरेको चक्का भए
अस्पताल लाने जुन चाहिँ हस्पिटल लाने पनि अलिकति व्यवस्था भएन होला, चक्काजाम अब नेपाल बन्दले गर्दा पनि अब नेपालमा अब हरेक मान्छे यो पार्टी त्यो पार्टी भनेर अलिकति यो अब गाडी बन्द गर्ने, अब कतिको ज्यान गुमिरहेको छ। तपाईँ जस्ता व्यक्तिहरूले, तपाईँ जस्ता आमाहरूले, तपाईँ जस्ता अन्तीहरूले, कति तपाईँ जस्ता धेरै हुनुहुन्छ, कतिको सिन्दुर पुछिएको छ क्या।
धेरै दुःख भयो।
अब तपाईँले भन्न चाहनुहुन्छ मेरो श्रीमान पनि सरकारी उसमा अब सरकारी जागिर हुनुहुन्थ्यो, सरकारको लागि काम गरिरहनु भएको थियो, उहाँको अब न्यायको उसमा अलिकति उहाँले पनि अलिकति अब त्यही काम गर्दा गर्दै बितेपछि न्याय पाउनुपर्छ भन्ने तपाईँको भनाइ हो,
हजुर, मलाई आशा छ।
आशा छ पक्कै पनि। अब आदरणीय दर्शकवृन्द तपाईँहरू हेर्दै हुनुहुन्छ भने उहाँको श्रीमान, तपाईँको नाम के भन्नुभयो अरे?
अब के मैले अब औसेर बोल्ने मान्छे पाएन। अब मेरो नाम देवमाता
विश्वकर्मा।
विश्वकर्मा।
पक्कै पनि तपाईँको श्रीमान जुन चाहिँ अब यहाँको अब अहिले त गाउँ गाउँमै सिंहदरबार भन्छन्, गाउँ गाउँमै अब अलिकति अब यहाँको वाडाहरूमा पनि अलिकति भन्नु होला मेरो श्रीमान यस्तो यस्तो भएको पहल गरिदिनु पऱ्यो भनेर तपाईँले पनि अलिकति भनिदिनु होला। किनभने तपाईँले भन्नु भएन भने चाहिँ उहाँहरू अब पनि एउटा चाहिँ अब उहाँले भन्नु भएन कसरी हामीले पहल गर्ने भन्ने कुराहरू पनि आउँछन्। त्यही भएर चाहिँ मेरो श्रीमान पनि यसरी बित्या हो, यसरी बित्नु भएको हो र मेरो श्रीमानले पनि न्याय पाउनु पर्यो, सरकारको काम गर्दा गर्दा यसरी बित्नुभयो भनेर तपाईँले पनि यहाँ अलिकति पहल गर्नु होला। यदि भएन भने, तपाईँहरूको कुरा सुन्नु भएन भने फेरि हामी छौँ तपाईँहरूको लागि।
हजुर, अब सारा भएन भने बोल्ने मान्छे अगाडि बढेर बोल्ने मान्छे भएन भने कुनै काम गर्नु सक्दैन।
हेप्छन् एकदमै। त्यो त अब यहाँ अब घुस खोज्छन्, के खोज्छन् होइन। अब यसले चाहिँ नेपालमा अब धेरै जस्तो मान्छेहरू यस्तै अब भ्रष्टाचार गर्ने यस्तो छन्। तरै पनि अब यहाँ आफ्नै गाउँमा अब गाउँकै वडा अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि पहल गर्नु होला नि, थोरै केही समस्याको समाधान हुन्छ कि हेरौँ न, भनिहेर्नु होला।
हजुर, हजुर, भन्नु पर्ला अलिकति। अब हजुरले भन्नु होला, अब उहाँ अब बोलाएर सोध्नुभयो भने म पनि भन्न सक्छु।
पक्कै पनि यस्ता खालको कुराहरू अब हामी मेन कुरा चाहिँ हामी भन्दा पनि तपाईँहरूले भन्नुहुने हो, घरको मान्छे जुन चाहिँ जसलाई पीडा छ त्यो मान्छे जाग्ने हो। हामी बाहिरको तपाईँहरूलाई यदि हामी चाहिँ तपाईँहरूको आवाज मात्र हो कि आवाज, यदि तपाईँहरूले गर्दा पनि भएन भने हामी आवाज दिन्छौँ तपाईँहरूलाई। तपाईँहरू बोल्न नसकेको कुरा हामीले बोल्न सक्छौँ भन्ने कुरा चाहिँ हामीलाई एउटा आँट छ होइन। त्यसैले अब यहाँ धेरै सहयोगी पनि हुनुहुनेछ, आफूमा पनि अब पीडित हुनुहुनेछ, धेरै खुसी लाग्यो। अब यस्तो पीडामा पनि सहयोग गर्नुहुने रहेछ। पक्कै पनि आफैमा दुखी हुनुहुन्छ, यस्तै खालको पीडाहरू छन्, के गर्नु, पहल गर्नु एकपल्ट, भयो भने भयो, भएन भने फेरि भन्नु होला हामीलाई है।
हजुर,
वाडासँग पुगेर यस्तो यस्तो के हो भनेर बुझ्नु होला नि एकपल्ट, तपाईँ बुझ्नु होला यदि के हो कस्तो के भन्नुहुन्छ, उहाँहरूको कुरा के हुन्छ के आउँछ।
हजुरहरूले बोल्नु होला माथि।
हामी त भन्छौँ नि, हामी त नभन्ने होइन, त्यो यदि तपाईँहरूले भन्नुभयो भने भन्छौँ, तर पनि मेन कुरा त सबैभन्दा कुरा तपाईँले राख्नु पऱ्यो नि मेन कुरा। यहाँ हामीले त भन्छौँ नभन्ने होइन, यदि तपाईँहरूले गर्दा पनि भएन भने बल्ल हामी आउने हो क्या। अब हामी नै पहिले गएर यसको लागि भएन अरे गर्ने भन्दा पनि अब त्यो त गर्न सक्छौँ, तर यदि यो तपाईँले अब भनेको छैन भन्नुभएको छ, त्यही भएर एकपल्ट भनिहेर्नुहोस् न के कस्तो हुन्छ कि भनेर।
हजुर, अब हजुरले कुरा गर्दै गर्नु होला। अनि अब फेरि त्यो मान्छे बोलाएर अब कुरा गर्नु पर्यो, सोध्नु पर्यो भने अब बोलाउँला।
हजुर म कुरा राखिदिन्छु। अब तपाईँहरू कुरा भनिहाल्नुभयो, म अब अलिकति अब फुर्सदको समयमा अलिकति सोचेँ भने सकेसम्म तपाईँ आफै भनेर भन्नुहोला।
यदि उहाँहरूले मान्नु भएन हामी आउँछौँ, तर पनि म भन्ने कोसिस गर्छु, कहिले कसो मैले भ्याएन भने तपाईँहरू सकेसम्म आफै भन्दा राम्रो हुन्छ चाहिँ। यदि तपाईँहरूले बोल्दा तपाईँहरूको आवाज अब बाँडिन्छ, तपाईँहरूको आवाज अब उहाँहरूको कानमा पस्दैन भने मात्र हामीले फेरि उहाँहरूकोलाई झकझकाउने धकधकाउने काम चाहिँ हाम्रो हो, होइन? अब तपाईँहरू जस्तै व्यक्तिको लागि हामी पनि एउटा चाहिँ, हामी न त कुनै संस्थाको न त कुनै यसको, आफ्नो व्यक्तिगत रूपबाट हामी चाहिँ आइरहेको हौँ। त्यसैले भन्नु होला, तपाईँहरूले एकपल्ट भन्ने हो भने उहाँहरूले मान्नु भएन भने चाहिँ फेरि हामीलाई बोलाउनु होला है।
हजुर।
ल हुन्छ, धेरै धेरै धन्यवाद।
हजुर।
हस्, हुन्छ।